हेलो एभ्रिवान, सेवारो नमस्ते सबैजनालाई। अनि तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज चाहिँ म केर्खामा छु, मेरो ठुलो मम्मीको छोराको बिहेमा छु यतिखेर हैन। अनि म चाहिँ यहाँनिर उपस्थित भइसकेको छु साथीहरू। अनि यहाँनिर ट्याक्कै पुग्ने बेलामै सुरुमै हामीले चिसो खाने अनि लेखन्त दास चाहिँ बाटैमा हुनुहुँदो रहेछ। अनि हामी चाहिँ लेखिसक्यौँ यतिखेर साथीहरू। अनि म चाहिँ भिडियो बनाउनुतिर लागेँ। अनि हाम्रो चाहिँ कहाँनिर पर हेर्दा चाहिँ बेहुली हुनुहुन्थ्यो, बेहुली मात्रै हुनुहुन्थ्यो उहाँ चाहिँ। अनि त्यतिखेर मेरो अब भित्र पसेँ अनि आफन्तहरूसँग भेटघाट भयो, खुसी लाग्यो। मेरो ठुलो मम्मी माइजूहरू सबैजनासँग भेट भयो है, दिदी बहिनी सबैजनासँग हाम्रो भेट हुँदैछ साथीहरू। यतिखेर एकदम धेरै खुसी, एकदम धेरै खुसी लाग्यो। यहाँनिर हेर्न सक्नुहुन्छ यहाँनिर साथीहरू। अनि मेरो ठुलो बुवा पनि हुनुहुन्छ, बेहुलाको बुवा उहाँ चाहिँ। अनि एकदम धेरै खुसी। अनि मेरो बेहुलाको जेठी दिदी अनि ठुलो मम्मी, मेरो ठुलो मम्मी एकदम धेरै व्यस्तता हुनुहुन्छ। अनि सबै आफूले नै गर्नुपर्ने हुन्छ। अब यहाँनिर म किचनतिर लागेँ साथीहरू। अनि खानेकुराहरू टन्नै देखेँ यतिखेर हेर्न सक्नुहुन्छ। अनि सबैजनाले खाँदै गरेको पनि देखियो साथीहरू। अनि यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर चिनजानको सोल्टी पनि हुनुहुँदो रहेछ। अनि एकदम धेरै खुसी लाग्यो। अनि उहाँहरूसँग अब चाहिँ नाच्नु पायो भन्ने कुरा खुसी, कहाँबाट के खुसी भनेको चाहिँ अब दिदीहरू पनि हुनुहुन्छ यहाँनिर, बेहुलाको दिदीहरू हुनुहुन्छ अनि मेरो पनि दिदी हुनुहुन्छ है त। अनि यहाँनिर सबैजना यहाँनिर हुनुहुन्छ नि त, बेहुलाको मम्मी अनि मेरो ठुलो मम्मी यहाँनिर हुनुहुन्छ, सबैजना आफन्तजनहरू सबैजना हुनुहुन्छ। अनि छरछिमेकहरू पनि हुनुहुन्छ यहाँनिर हेर्न सक्नुहुन्छ। म चाहिँ भिडियो गर्दै गर्दै यहाँनिर गएँ। अनि यहाँनिर जाँदाखेरि हेर्न सक्नुहुन्छ अनि सबैजना डान्स गरिरहनु भएको छ, किनकि मेरो ठुलो मम्मी र ठुलो बुवा चाहिँ एकदम धेरै खुसी हुनुहुन्छ। किनकि अब हेर्न सक्नुहुन्छ अनि उहाँहरू खुसी हुनुको साथै हामी पनि धेरै खुसी छौँ, सबैजना परिवारहरू एकदम धेरै खुसी। उहाँहरू खुसी हुनु नै हाम्रो पनि खुसी हो, उहाँहरू नै खुसी नै हाम्रो खुसी हो। अनि एकदम धेरै खुसी हुनुहुन्छ उहाँहरू चाहिँ। अनि कसले जित्छ भन्दाखेरि चाहिँ हेर्दा हेर्दै ठुलो मम्मीले नै जितेको हुनुहुन्छ क्या, किनकि हाम्रो चाहिँ अब दिदी बहिनीहरू हाम्रो ठुलो मम्मीहरू खालहरू चाहिँ एकदम धेरै रमाइलो गर्ने, डान्स गर्ने है, पालाम भन्ने, गीत गाउने त्यस्तै खालको हुनुहुन्छ। अनि त्यहाँनिर अब टिका लाउने बेला भइसकिसक्यो यतिखेर हेर्न सक्नुहुन्छ है। अब टिका लाउने बेला पनि भयो। अब यहाँनिर टिका लाउँदा लाउँदै अब टाइमहरू यतिकै जान्छ, किनकि अब हामीले चाहिँ लाउनु मिल्दैन, उहाँहरू अब मेरो दाजु भाउजूहरू हो। अनि त्यही भएर हाम्रो नियममा चाहिँ त्यो चाहिँ हुँदैन। अब आफूभन्दा ठुलो मान्छेलाई हामीले टिका लाउनु मिल्दैन बिहेमा चाहिँ, उहाँहरूभन्दा ठुलोहरूले चाहिँ लगाइदिनुहुन्छ, तर हामीले चाहिँ अब दाजु भाउजूलाई लाउनु मिल्दैन। अब दिदीहरू हुनुहुन्छ अनि ठुलो मम्मीहरू हुनुहुन्छ। अनि अझै साइली ठुली मम्मीहरूको पनि पालो आउँदैछ साथीहरू, यहाँनिर टिका लाउँदै हुनुहुन्छ है त। यस्तै व्यस्त, यस्तै यस्तै व्यस्त भयो साथीहरू। अनि मेरो ठुलो बुवाको, ठुलो मम्मीको छोराको बिहेमा चाहिँ हेर्नु सक्नुहुन्छ हामी सबैजना खुसी, सबैजना खुसी साथ हाँसी खुसी हुनुहुन्छ, हेर्न सक्नुहुन्छ। अनि मेरो चाहिँ ठुलो मम्मीको छोरी अनि मामाको छोरीहरू हुनुहुन्छ, सबैजना आफन्तहरू हेर्न सक्नुहुन्छ। अनि यहाँनिर बस्दा बस्दै रेला गर्दा गर्दै सबैजना हुनुहुन्छ। अनि उहाँहरूलाई चाहिँ मैले भिडियो बनाउँदै थिएँ। अनि भिडियो बनाउँदा बनाउँदै यहाँनिर हेर्न सक्नुहुन्छ सोल्टी पनि फेरि ठक्कै आइपुग्नु भएछ। अनि लिम्बूको संस्कार हो, हेर्न सक्नुहुन्छ है त। अब रेला ठटा चाहिँ गर्नै पर्यो, सोल्टी भेटेपछि रेला ठटा त गर्नै पर्यो। अनि यहाँनिर हामी चाहिँ रेला गर्दैछौँ सोल्टीहरूसँग। अनि रेला गर्दै अनि चेब्रुङहरू पनि यहाँनिर हेर्न सक्नुहुन्छ। अनि चेब्रुङ पनि एकदम धेरै मजाले बज्ने ठाउँ, बज्ने खालको रहेछ। अनि यहाँनिर हामीले चाहिँ रेला ठट्टा गर्दै बस्दा बस्दै हेर्न सक्नुहुन्छ ठुलो मम्मीहरूले पनि अब टिका लगाइदिँदै हुनुहुन्छ दाजु भाउजूलाई। खुसी साथ हामी सबैजना खुसी खुसी खुसी, एकदम धेरै खुसी है साथीहरू। अनि हाम्रो दाजुको बिहे चाहिँ यसरी नै बितिरहेको छ। अनि म चाहिँ अब फेरि खुसी भएर म पनि फेरि डान्सतिर लागेँ, आए नआए पनि डान्सतिर लागेँ साथीहरू, डान्स गर्न लागेँ। अब एकदम धेरै अब फेरि केलाङतिर पो लाग्यो त साथीहरू। अनि केलाङ नाच्दा नाच्दै यहाँनिर एकदम धेरै रमाइलो भयो, आए नआए पनि हाम्रो एकदम धेरै रमाइलो भइरहेको छ साथीहरू। अनि केलाङतिर लाग्यो। अब यहाँनिर फेरि आफआफ्नो ठाउँ अनुसारको आफआफ्नो यो चाहिँ फेरि नाचाइ हुन्छ है साथीहरू।
अनि त्यहाँदेखि आउनु त खासै आएन, तर पनि एकदम धेरै रमाइलो भयो। जानी नजानी पनि अब नाचिराखेको छौँ, अनि त्यही भएर पनि होला एकदम धेरै खुसी हुँदै हामी नाचिरहेछौँ। अब त्यो पनि नाच्नु छोडेको पनि एकदम धेरै कति धेरै नै भइसकिसक्यो नि त, अनि त्यही भएर खासै खासै आउँदैन साथीहरू, तर पनि रमाइलो भयो। अब यो भित्राउने बेला पनि भइसकिसक्यो साथीहरू। यतिखेर हेर्न सक्नुहुन्छ एकजना धामी हुनुहुन्छ, अनि भित्राउने बेला पनि भइसकिसक्यो यहाँनिर।
यति भन्दै यति देखाउँदै बाई बाई। आजको भिडियो चाहिँ यति भन्दै यहीँनिर टुङ्गाउन चाहन्छु। अनि अर्को भिडियोमा भेटौँला साथीहरू।
अब हाम्रो यो रातिको चाहिँ काम चाहिँ के भने अब सिन्दुर पोते गर्नुपर्ने हुन्छ। अनि यतिखेर चाहिँ हाम्रो सिन्दुर पोते सुरु भयो साथीहरू। अनि यहाँनिर बिजुवा पनि हुनुहुन्छ एकजना, अनि सिन्दुर पोते गर्नुहुन्छ राति चाहिँ। हाम्रो राति भने चाहिँ त्यही हुन्छ, अब लिम्बूको संस्कारै हो। राति हाम्रो यहाँनिर अब सिन्दुर पोते अब आजदेखि चाहिँ हाम्रो दाइको भयो भन्ने कुरा चाहिँ यहाँनिर बन्धनमा पुरा होइन हुन्छ नि, यो संस्कारै हो होइन साथीहरू। अनि आजको दिनमा चाहिँ यस्तो यस्तै भन्दै सानो बनाउनु न हौ।